नमस्ते मेरो युट्युब फ्यामिलीहरू, हजुरहरू सम्पूर्णमा लाई माता रानीको धेरै धेरै आशीर्वाद छ है साथीहरू। बिहानै उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर चियासिया खाइसकेँ। अब चाहिँ मेरो भान्सामा छिर्ने टाइम भयो। आज मेरो धेरै थुप्रै काम छ, घाम लागेको छ। अनि यसो भेटघाट गर्दै गरौँला, कुरा गर्दै गरौँला ल। हस् त, बनाउनुलाई बोक्दैछु। मेरो काम घाम लागेको खुसीमा र त्यो साग पनि सुकाइरहेको छु, फेरि पनि टिप्नुपर्ने। घाम नलागेर गर्दाखेरि गाह्रो भइरहेको छ साथीहरू। घाम नलागेर के गर्नु? यहाँ पनि अस्ति लगाएको टाइटो, वाउ, अस्ति खाँदेको यी मेरो। अब यसलाई चाहिँ निकालेर यसरी निकाल्ने अनि काट्नुपर्छ। म चाहिँ त्यसो गर्छु। अस्तिको पुरै है चाखी पनि हाल्नु पर्यो, कस्तो हुँदो रहेछ हेर्नु है साथीहरू। ट्वाक अमिलो भएछ, पहेँलो यति राम्रो भएछ त। यसरी घाम लाग्यो भने त कस्तो राम्रो हुन्छ। यो एक लट भयो, आज कुट्दैछु एक लट, अनि फेरि यो सुकाइरहेको छु एक लट। अब यसलाई काट्ने, सुकाउने। कस्तो छ त हाम्रो गुन्द्रुक। खाने भए है मसँग सम्पर्क राख्नुहोस् है। अमिलो गुन्द्रुक यहाँ छाक त दिइहाल्छु नि, छाक गुन्द्रुक पनि म दिइहाल्छु। गुन्द्रुक मिठो गुन्द्रुक खानुपर्छ, अर्ग्यानिक गुन्द्रुक खानुपर्छ। आफूले यसो आफूले बनाउँदै खाँदै घाम लागेर यस्तो बेसरी खाँच्नुपर्छ। यी यसरी गुन्द्रुक अनि अमिलो हुन्छ। आइए यसले भयो भयो भन्दैछ, तर म यसलाई खाँदै खाँदै गर्छु। यति त अटाउनु पर्यो नि। अनि अमिलो हुन्छ। त्यही भएर यो गुन्द्रुक चाहिँ बजारतिरको खानु मन लाग्दैन, किनभने धेरै बनाउँदा त हातले सक्दैन, खुट्टाले किच्छन्। खाल्टोमा त अनि खुट्टाले हो नि त ढुङ्किरहँदैन, अर्काले त खुट्टाले थिचेको के खानु होइन बुढो। अमिलो गुन्द्रुक यसलाई बिर्को लाग्ने बनाउनुपर्छ क्या।
भयो।
भएको छैन। आया मेरो बल सबै। अब चाहिँ यो गुन्द्रुक काटेर मसिनो काटेर घाममा सुकाउने दामी अमिलो गुन्द्रुक छ। घाम लाग्यो भने चाहिँ पहेँलो हुन्छ। नजिक पनि ल्याउनु नि। अब यसलाई चाहिँ यसो गरेर म चाहिँ यसरी मसिनो काट्दै सुकाउँछु। यसरी यसो गर्छु, अनि भोलिपर्सि काटिराख्नु पर्दैन। सुकाएपछि तरकारी एकैचोटि पकाएर खाँदा ठिक्क हुन्छ। त्यो भएर यसो एकैचोटि काटेर सुकाउँछु। अब यो गुन्द्रुक काट्छु, सबै बिस्तारै सुकाउँछु। दिनभरिको काम आफ्नो त यस्तै छ। अब अलिकति अचार पनि खानुपर्छ आलु गुन्द्रुकको। गुन्द्रुक पनि बल्ल बल्ल काटिसकेँ बिहानदेखिको काट्दा काट्दा। अब यहाँ घाम आएको बेलामा सुकाउनुपर्छ। अहिले फेरि घाम एकैछिनमा डुबिहाल्छ। घाम नलागेर बर्बाद छ, के गर्नु। यहाँ अघि एक नाङ्लो काटिसकेर रेडी पारेर यो चाहिँ घाममा सुकाएको छु। अब त्यो पनि घाममा सुकाउने। हामी छोरी मान्छेको काम चाहिँ यस्तै होला, कतिखेर पनि कहिले पनि नसिद्धिने है। यता हेर यता हेर, घरको काम कहिले सिद्धिँदैन।
काम गऱ्यो भन्दा पनि के गरेँ, नगऱ्यो भन्दा पनि बस्नु पाइँदैन। ए गुन्द्रुक पनि सुक्यो। अब चाहिँ म भान्सातिर लागेँ। अब खानासाना पकाउनु बेला पनि भयो, बुढा आउँदाखेरि खाना रेडी पार्नुपर्छ। के गर्नु, छोरी मान्छेको काम यस्तै हो, कहिले नदेखिने कहिले नसकिने। दाल पाके उसिनेर निकालेको छु, अब भात बसाउँछु। सोयाबिन पकाइदिन्छु बुढोलाई, अनि आलु, अनि यहाँ धनियाँ ठिक्क पारिरहेको छु। ए बुढाबुढीको तरकारी छुट्टै छुट्टै हो। आलु भुट्ने बेला मेरो चाहिँ सादा आलु झिङ्गा आलु तरकारी भुटेर खाने हो। हेर न कस्तो साह्रो सादा, म चाहिँ एकदम सादा, मसला लसुन अदुवा नै खाँदिनँ, त्यही भएर एकदम सादा सब्जी, त्यस्तै सिम्पल तरकारी। यसमा सरर अलिअलि धनियाँ लगाऊँ। मलाई त भोक लागिहाल्छ यस्तो सिम्पल। तरकारी पनि रेडी पाएको आलुको। कुनै कुनै दिन चाहिँ यसरी बुढाको फाल्टै बुढीको फाल्टै पकाउने दिन हुन्छ। म चाहिँ बुढालाई अब सोयाबिन न्युटेला पकाइदिनु आँटेको। म चाहिँ न्युटेला पकाउँदा चाहिँ यसो गर्छु, मसलाहरू उयोहरू आलुहरू पहिला भुट्छु भुट्छु, अनि यो पाकिसकेपछि चाहिँ मैले जानेको चाहिँ यस्तै हो, यसरी लगाइदिन्छु। अनि यसरी लगाइदिएपछि चाहिँ पनि भुटिदिन्छु, यसरी चलाएर भुटेर एकछिन छोपिदिन्छु। मेरो लागि चाहिँ पाएको चाहिँ यस्तो भयो पाएको। अचारको लागि म चाहिँ बदम भुट्दैछु। बदमको लागि म चाहिँ अब अचारको लागि बदम भुट्दैछु म चाहिँ, किनभने आज आलु निकालेको छ, गुन्द्रुकको अचार नखाने त कुरै भएन। अनि यो चाहिँ गुन्द्रुकको अचारमा लाउनुलाई मलाई चाहिँ बदम लागेको गुन्द्रुकको अचार चाहिँ यो गुन्द्रुकको अचार मोल्छु। यसमा चाहिँ मैले टिम्बुर, अकबरे खोर्सानीको धुलो, अनि टमाटर उसिनेर, अनि बदम अनि धनियाँहरू सबै ठिक्क पारेको छु। तोरीको तेल लाएँ, अथवा तातो रहेछ। अब चाहिँ यसलाई काटेर गुन्द्रुक पनि मसिनो बनाएको छु। यसरी यसलाई अचार मोल्नुपर्छ। टिम्बुर पनि कुटेर लगाएको। मलाई चाहिँ पिसेको भन्दा यसरी मोलेको मनपर्छ, टमाटरको स्वाद। देखेर मेरो त मुखबाट पानी आउँछ हौ गुन्द्रुकको कुरा गर्नु बित्तिकै। साह्रै मनपर्छ मलाई, साह्रै मिठो लाग्छ। अन्त अमिलो पिरो टक्कै अकबरे खोर्सानीको धुलो हालेर अचार पनि तयार भयो साथी हो। दाल पनि रेडी पाक्यो। बिहानदेखि हल्लिँदा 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 बल्ल बल्ल बस्नु फुर्सद पायो। के गर्नु हो, के गर्नु। बिहानै उठ्छु, उठेर हतार हतार नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर पूजापाठ गर्छु। पूजा गर्दा गर्दा 7 साढे 7 बज्छ। त्यहाँबाट चिया पकाउँछु, अनि चिया पकाएर खान्छु। अनि यसो भ्याएको बेलामा मोबाइल छुन्छु, नत्र भने म मोबाइल पनि 8-9 बजीसम्म कोही कोही बेला त छुनु पाउँदिनँ। अनि ट्याक्कै उयो गर्छु, चियासिया खान्छु। चियासिया खाएर अनि फेरि दाल चाहिँ बसाइराख्छु अगाडि नै। अनि त्यहाँबाट यताउता घरको यता के के, घरि साग सुकाउनु, घरि के गर्नु, घरि फुल हेर्नु, के गर्नु, के के हुन्छ पर उता घरको काम गर्छु, सक्छु ठ्याक्कै। अनि 9 बजीतिर खाना पकाउनु बस्छु। अनि बुढा 11 बजी आउनुहुन्छ, खान्छु। 11 बजी खानासाना खायो, एकछिन मोबाइल हेऱ्यो, बस्यो। 1 बज्छ, 1 बजेपछि एकछिन आराम गऱ्यो, 2-3 बज्छ, फेरि सागमा पानी लाउनु, बारीमा यसो साग गोड्नु, झारसार उखाल्नु, गर्दा गर्दै दिन त्यतिकै जान्छ। कहीँ जानु पनि भ्याउँदिनँ, के गर्नु पनि भ्याउँदिनँ। यस्तो बिजी लाइफ हुन्छ मेरो। मात्रै यस्तो बिजी हो कि सबैको? म त घरिघरि सोच्छु, छक्क पर्छु। काम भनेको फेरि केही पनि छैन। फेरि भ्याइनँ भन्यो भने बुढो कामबाट आएर के भन्नुहुन्छ थाहा छ? के गयो, के गर्यौ, के काम छ तिम्रो भन्नुहुन्छ। हामी त सेलरी बिनाको काम गरिन्छ है साथी, यस्तै हो। छोरी मान्छेको काम पनि देखिँदैन, बस्ने फुर्सद पनि हुँदैन, फेरि त्यही माथि के गरौँ भनेर भनाइ पनि पाइन्छ होइन। सबैको यस्तै हो कि मेरो मात्रै हो कोनि? म चाहिँ मेरो चाहिँ यस्तै छ जिन्दगानी।
काहीँ के गर्नु पनि जानु पनि भ्याउँदिनँ, के गर्नु पनि न डुल्नु भ्याउँछु न गर्नु, घरमै अल्झेर अल्झेर। त्यही कोही कोही बेला चाहिँ जानै पर्ने ठाउँमा चाहिँ माया मारेर हिँड्नुपर्छ घरको, र पनि घरको याद आएर मेरो ला मेरो सब्जीमा पानी लाउनु बेला भयो, मेरो घरमा यस्तो गर्नु बेला भयो, मेरो फुलमा पानी लाउनु बेला भयो भनौँ के भनौँ, त्यसो गर्दै जिन्दगी बित्ने रहेछ है साथी। काम पनि यस्तो कुकुरको काम पनि छैन अरे, काम पनि देखिँदैन भने जस्तो घरको काम पनि छैन। भरे यस्तो भ्याइ नभ्याइ थियो भन भने के गरिस् भने जस्तो देखिँदैन, तर फेरि के गर्दा के गर्दा बस्नु पनि भ्याइँदैन हौ। म त खोइ दिन घरभित्रै हराउँछु दिनभरि, सबैको यस्तै हो कि म मात्रै यस्तो बिजी भएको हौ, के गर्नु पनि भ्याउँदिनँ केही साह्रो, फेरि काम पनि केही देखिँदैन है, के यस्तो हाँस उठ्छ आफूलाई सम्झेर। खाना पनि तयारी भयो, बुढो चाहिँ अघि खाइवरी गइसक्नु भयो आज। त चाहिँ अब म चाहिँ बल्ल गुन्द्रुकको अचार ट्याम्मै एक पटुकै लिएर बस्ने हो, आलुको तरकारी अनि यो चाहिँ दाल भाँडा सबै लिएर अब बसेँ खानु। अब चाहिँ म खाना खानु तयारी छु। आज चाहिँ ढिलो ढिलो भयो, यस्तै कामकाजहरू के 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 गर्दा श्रीमानले चाहिँ खाएर गइसक्नुभयो। अब म चाहिँ भर्खर खानु स्टार्ट गर्दैछु। ए झन्डै चढाउनु बिर्सेको आज त गफै गफमा। यो चाहिँ अन्नदातालाई हामीलाई जसले खानु सक्षम बनाउनु भयो, जसले हामीलाई अन्न खानु सक्षम बनाउनु भयो, उहाँको लागि हामीले अलिकति नाम लिएर चढाएर खाने हो जस्तो मान्यता पहिलादेखि हामीले होइन एउटा विश्वासमा अब देवी देवता छन् भनेर अडिन्छ, त्यही अनुसारले आफूले सम्झेर उहाँहरूलाई मान दिएको, आफू खानुभन्दा अगाडि उहाँहरूलाई अलिकति चढाइदिने। खाएको ल। मिठो छ। कहाँ दुलौरो आएर हेरेको।
ल।
मेरो बुढाले मलाई जिस्काउनु हुँदैछ उहाँ झ्यालबाट। मिठो मिठो लाग्छ। भात।
एक बटुको अचार सबै खाइसक्छु। बुढाले पनि अलिकति खानुहुन्छ, मम्मीले पनि अलिकति खानुहुन्छ, सबै खानुहुन्छ। मै हो, मेरै लागि म यति एक बटुको बनाउँथेँ, आफ्नै लागि। असाध्यै मिठो लाग्छ। अचार चाहिँ अमिलो पिरो ट्वाक छ। मिठो लाग्दा लाग्दै सक्यो। फिनिस एक थाल भात।